ओके। यता चाहिँ हाम्रो बुढी बसिसक्नुभयो, हाम्रो बुढी बसिसक्नु भयो यहाँ।
यो ल्यापटप चाहिँ उता पछाडि राख्नु, तपाईँलाई ल्यापटप पनि बोक्नुपर्छ नि त। बाबा, अहिले चाहिँ बिहानको कति बज्यो? 8 बजेको छ। अनि हामी चाहिँ घरदेखि जान लागेको।
Bye, sweet home.
We are coming, three of us.
Yeah.
कस्तो राम्रो घाम पनि लाग्यो आज चाहिँ। बाहिर चाहिँ कति धेरै चिसो छ नि। वा, कस्तो राम्रो घाम पर्यो बिहानै हामी जाने बेलामा। मम्मा त चिलमा हुनुहुन्छ त नि।
हुने नै चिलमा हो।
Hi everyone, welcome back to our channel in our बेबीको birth vlog. 18 नोभेम्बरको दिन चाहिँ हामी बिहानै घरदेखि हस्पिटलतिर लाग्दैछौँ, किन भन्दा आज हाम्रो बेबी यो वर्ल्डमा आउनेवाला हुनुहुन्छ। हामी चाहिँ 37 विक र 5 डेजको फलोअपमा जाँदाखेरि मेरो सिएस गर्नुपर्ने भयो भनेर डक्टरले भन्नुभएको थियो। अनि एक्कासी ला सिएस गर्नु पऱ्यो भनेर चाहिँ थोरै नर्भस भएको थियौँ, तर बेबी एन्ड मम्माको सेफ्टीको लागि भनेर चाहिँ डक्टरले त्यो सजेसन दिनुभएको थियो। हामीले चाहिँ 40 विकसम्म कुरे पनि तर मेरो सिएस नै हुन्छ, नर्मल डेलिभरी गराउन सकिँदैन भनेर भनिसकेपछि चाहिँ अलिकति थोरै मनमा कस्तो कस्तो भएको थियो, ला एक्कासी सिएस भनेर। तर डक्टरले भनेपछि के नै लाग्छ र, होइन? अनि हामी चाहिँ घरदेखि चाहिँ दुईजना गफ गर्दै गर्दै हाँस्दै, बेबीलाई कहिले भेट्ने, कस्तो होला हाम्रो बेबी भनेर चाहिँ गफ गर्दै गर्दै हाँस्दै जाँदैछौँ। हामीले चाहिँ घरमा कसैलाई पनि भनेको थिएनौँ कि आज मेरो सिएस छ भनेर। मैले चाहिँ मेरो घरमा चाहिँ नभन्ने नै निर्णय गरेको थिएँ, किन भन्दा मेरो आमाले एकदमै धेरै चिन्ता लिनुहुन्छ। मैले जब मेरो सिएस हुन्छ भनेर सुनाएको थिएँ भने सुनाएको दिनदेखि नै सुत्नुहुन्न थियो होला, मलाई थाहा थियो। अनि मैले दिदीलाई दादाहरूलाई पनि कसैलाई भनेकै थिइनँ, तर मेरो सासू मम्मीलाई चाहिँ हामीले थोरै थोरै भनेको थियौँ कि मम्मी, यस्तो सिएस गर्नुपर्ने हुनसक्छ हाम्रो भनेर। अनि बाटोमा जाँदा पनि मम्मीसँग कुरा गरेर गयौँ। अनि म चाहिँ कस्तो डराइरहेको थिएँ, जति हस्पिटल नजिक आउन लाग्दैछ मनमा चाहिँ कस्तो डर भइरहेको थियो। तर हाँस्न चाहिँ म हाँसी नै रहेको थिएँ, किन भन्दा मलाई गाह्रो भएकै थिएन, लेबर पेनहरू केही पनि भएको थिएन। अनि हाँस्दै गफ गर्दै बुढाबुढी जाँदैछौँ। अनि मैले चाहिँ उहाँलाई चाहिँ मेरो जस्तो सुकै बेलामा पनि भिडियो फोटोहरू खिचिदिनु भन्दै चाहिँ रिसाएर भनिरहेको थिएँ क्या। उहाँलाई त फोटो खिच्न पनि मन पर्दैन, भिडियो बनाउन पनि मन पर्दैन, आफ्नै खिच्न त मन पर्दैन, झन् अरूको के खिचिदिनुहुन्छ, अरूको भन्दा पनि मेरो के खिचिदिनुहुन्छ। त्यही पनि त्यस्तो बेलामा सिएस गरेको बेलामा चाहिँ भिडियो खिचेर बस्नुहुन्छ जस्तो लागेकै छैन मलाई। अनि त्यही भएर चाहिँ मैले उहाँलाई गाली गर्दै भनिरहेको थिएँ क्या, बेबीको लागि सबै मेमोरी बनाउन चाहन्छु म, मेरो सबै भिडियोहरू खिचिदिनु ल भन्दै रिसाउँदै माया गर्दै फकाउँदै थिएँ। Hi baby, baby hi. म चाहिँ कति धेरै एक्साइटेड छु भनेर बेबीलाई हाई भनेको देखेर पनि थाहा पाइहाल्नुहुन्छ होइन। म चाहिँ कति धेरै एक्साइटेड छु बेबीलाई भेट्नको लागि। म त कहिले हस्पिटल पुग्नु अनि सिएस गरिसकेर चाहिँ बेबीलाई हेरिहाल्नु जस्तो भइरहेको थियो क्या। अनि ड्याडीलाई पनि त्यही भनिरहेको थिएँ, वाउ हाम्रो बच्चा कस्तो हुन्छ होला भन्दै गफ गर्दै गर्दै हाँस्दै जाँदै थियौँ। अनि बेबीले चाहिँ मलाई भन्दै हुन्थ्यो कि दिदीलाई त भनेको भए हुन्थ्यो नि सिएस हुँदैछ भनेर, मम्मीहरूलाई नभनेको भए पनि भन्दै हुनुहुन्छ।
तर मलाई थाहा छ नि, मेरो दिदी अनि मेरो आमा चाहिँ एकदमै धेरै सानो सानो कुरामा पनि अलिक धेरै टेन्सन लिने, अनि त्यहीमाथि म घरदेखि यस्तो टाढा छु अनि ला अपरेसन गर्नु पर्यो भनेर चाहिँ एकदमै धेरै चिन्ता लिनुहुन्छ भनेर चाहिँ म एकैचोटि बेबी आइसकेपछि खुसीको कुरा सुनाउने, वा बेबी जन्मियो भनेर सुनाउने ल भनेर भनेकै थिइनँ। अनि के के जोक्स मार्दै मार्दै हस्पिटल जाँदै थियौँ। हामी चाहिँ हस्पिटल पुग्न लागिसकेको थियौँ। अनि म चाहिँ त्यो रुन्चे हाँसो हाँसिरहेको थिएँ क्या, कस्तो डर लागिरहेको थियो, तर बाहिर चाहिँ हाँसेको हाँसेँ, हाँसेर नै जित्न खोजिरहेको थिएँ। ओके। ओके। कस्तो तातो छ। हाई बाबा। हस्पिटल आएको मान्छे हस्पिटलाइज हुन लागेको, पुरै केही भएको छैन।
Baby, how is your feelings?
Baby
Baby moms, how are your feelings?
Feelings डर लाग्यो।
Okay then. पुरा होइन? Come with me. मै छु त बुढी। बाबा। बेबी, बुढी, बाबा। बेबी कस्तो भइरह? बेबी कस्तो भइरहेछ अहिले? दुखिरहेछ? एकछिन पछाडि ठिक हुन्छ भनेको छ, 30 मिनट मात्र। दादाले फोन गर्नुभयो। ए बेबी सुतेको? सुत्न हुँदैन है।
भर्खरै बाहिर निकालेको हुनाले। She is fine. Baba. Babes.
हाम्रो छोरो हेर्नुभयो?
यस.
मेरो छोरो खोइ त?
आउँछ एकछिनमा। बेबी.
मेरो छोरा।
अब हामी चाहिँ अब अहिले यो रुममा सिफ्ट भइसकेका छौँ। हाम्रो ब्याप्सलाई यता सुताइरहेको छ अहिले। स्लाइन पानीहरू चढाइरहेको छ। यहाँ सारेको छ। मेरो बस्ने ठाउँ चाहिँ यो हो छेउमा। Baby, how is your feelings? Nice. सुत्ने ठाउँ हो। तर बेबी चाहिँ अहिलेसम्म पनि हामीलाई हेर्नुलाई ल्याएको छैन यहाँ। कतिखेर ल्याउँछ थाहा छैन। बेबी चाहिँ आमा छोरा सुतेको। Wow, what a nice guess. Babes, how are you? Huh. Okay. देखिन्छ त तिमीलाई यहाँ। She's here. Baby? लिएर आएँ त छोरालाई। जाडो हुँदैन भनेको। आँखा देखिँदैन त हौ। बेला भएन खोल्ने।
Hi, Daddy. How is your feelings?
Nice.
यता यता त्यो दुईपट्टिकै मुनिपट्टि भयो क्या हात, उतो पल्लो हात उठाउनु त एकचोटि। यस, अझै। अनि उता माथिबाट त्यो सेतोबाट चाहिँ उँधो हाल्नु। त्यसरी चाहिँ यस। नजान्ने ड्याडी। हाँस्न।
गएर आउँछु ल।
ओइ।
टोपी खुस्क्यो नि त।
केही हुँदैन हो। बाई छोरो।
बेबी. Babes. Good morning. पसिनै पसिना भएको देखिन्छ त यार बेबी। तिमीलाई त अब तिमी त अहिले चाहिँ बिरामी जस्तो हो कि जस्तो लाग्छ। हिजो त कस्तो फ्रेस देखिएको थियो। आज दोस्रो दिन हाम्रो हस्पिटलमा। अहिले भर्खर 7 बजेको छ बिहानको। हामी उठिसक्यौँ, ड्रेसिङ पनि भइसक्यो। अब हामी चाहिँ बाबालाई एकछिनमा हामी हेर्न जान्छौँ। यहीँ ल्याइदिन्छ हेर्न, म लिन जान्छु अनि बाबालाई ल्याइदिन्छ अनि हामी हेर्छौँ, बाबासँग एकछिन खेल।
ड्याडु, हिजोको भन्दा डिफ्रेन्ट देखिनु हो।
भर्खर खुवाउँदै रहेछ दुध पिएर, अनि मलाई पनि हतार गरेको जानु।
अनि खोइ त आज त टोपी छैन त।
लगाइदिनु होला नि त।
ड्याडी।
मिलाउनु पर्दैन टाउको। भुक्लुक्के। खै त मामु छोराको फोटो खिचिदियो। मामु छोराको फोटो। ल होइन, थोरै थोरै होइन, बिस्तारो बिस्तारो यताउता हिँड्ने। यता आउने, उता जाने, पछाडि। यो मम्माको दिउँसोको खाना हो। प्रायः मिठो मिठो खानेकुराहरू उहाँले खाइरहनु भएको छ अहिले। हस्पिटलको दामी दामी खानेकुराहरू ल्याइदिनु भएछ उहाँलाई, मेरो बुढीलाई। अनि हाम्रो यो सानो मान्छे चाहिँ यता सुतिरहनु भएको छ होइन। अनि यहाँ म चाहिँ भिडियोग्राफीमा व्यस्त छु। She is little bit progress day by day.
Daddy on duty.
मुतेपछि चाहिँ कराउ फेरि होइन।
त्यो आँखा छोप्यो हो।
होइन, सुसु गरेपछि चाहिँ च्यातेर चुचु गर्नुपर्छ। अब बुबु खान मन लाग्छ होला फेरि। सोचलको जिन्दगी अब डाइपर चेन्ज गरेर जाने भयो। रमाइलो गरेर हिँड्ने बेलामा डाइपर चेन्ज गर्नु पर्यो त।
रमाइलो कति गर्नुहुन्छ बाबा, सके तपाईँका दिन अब भन्देऊ।
हात चलाउने भएपछि त फेरि अनि ल ल ल ल। अब फेरि मैले अब पिटाइ गर्ने बेला। टुटी झारू।